नमस्कार, आज म तपाईहरुको माझमा जोडी ढुकुरको कथा लिएर आएको छु। एका समयमा एक जोडी ढुकुर एउटा जंगलमा एकान्तमा आफ्नो गुँड बनाएर बस्दथे। त्यसमा भाले र पोथी जोडी ढुकुर एक आपसमा अत्यन्तै धेरै प्रेम गर्दथे। एक दिनको कुरा, सदाझैँ भाले ढुकुर चाहिँ चारो खोज्नका लागि जंगलतिर जान्थे भने पोथी ढुकुर गुँडमा गुँड स्याहारेर गुँडलाई हेरचाह गरेर बस्दथे। र भाले ढुकुर त्यसरी उडेर आउँदाखेरि एक दिन चारोहरू बटुलेर पोथी ढुकुर भएकोमा आए र मनमा शङ्का लिँदै भने, हेर प्रिय, तिमीले यदि मलाई छोडेर गयौ भने म तिमीलाई कसरी पाऊँ, कसरी तिमीलाई भेट्न सक्छु भनेर भाले ढुकुरले भन्दाखेरि पोथी ढुकुरले मलाई तिमीले उडेर समाउनु भनेर भने। यस्तो भन्दाखेरि भाले ढुकुरले के भन्यो भन्दा, तिमी उडेर गयो भने तिमीलाई त समाउला, तर म तिमीलाई पाउने छैन भनेर भाले ढुकुरले भने। र त्यति भने पश्चात भाले ढुकुर फेरि सदाझैँ चारो खोज्नका लागि जङ्गलतिर लागे। यता पोथी ढुकुर मनमा नै आफ्नो आफ्नो श्रीमानको यस्तो वचन सुनेर मनमा नै धेरै दुखी भए र म श्रीमानलाई कहिल्यै पनि छोडेर जाने छैन भनेर आफ्नो दुईटा पखेटा काटेर र दुईटा पखेटा विहीन भएर त्यस गुँडमा पर्खेर बसे। उता भाले ढुकुर चारो लिएर आए र आफ्नो गुँडमा आउँदाखेरि पोथी ढुकुरको दुईटा पखेटा नभएको अवस्थामा देखे र अनि भने, तिमीले यो के गर्यौ? पोथी ढुकुरले भने, म तिमीलाई कहिले पनि छोडेर जान चाहदिनँ, त्यसले गर्दाखेरि मैले यो मेरो दुईटा पखेटा काटेर बसेको छु भने। र भाले ढुकुर त्यति देखे पश्चात ढुक्क भए र अनि ती पोथी ढुकुरसँगै सधैँ चारो लिँदै आउँदै दिँदै यसरी दिनचर्या बित्यो। यसरी हुने क्रममा एक दिन अचानक प्रकृतिमा परिवर्तन आयो र त्यस पश्चात परिवर्तनको कारणले गर्दाखेरि आकाश अँध्यारो भएर आयो, हावाहुरी चल्ला जस्तो भयो, मेघ गर्जन गर्यो र गड्याङगुडुङ असिना पानी पर्ला जस्तो भयो। र यो अवस्था देख्दाखेरि भाले ढुकुर उडेर जान खोज्यो, तर आफ्नो गुँडमा पोथी ढुकुर पखेटाविहीन भएर बसेको देख्दाखेरि जान पनि सकेन। अनि यसरी दोधारमा भएको अवस्थामा पोथी ढुकुरले भने, हेर श्रीमान, मेरो पखेटा छैन, म उड्न सक्दिनँ, तर तिम्रो त पखेटा छ, तिमी उडेर जाऊ, तिम्रो आफ्नो ज्यान जोगाऊ भनेर पोथी ढुकुरले भन्यो। र यो अवस्था देख्दाखेरि भाले ढुकुरले सम्झ्यो, यो अवस्थामा आफ्नो प्राण बचाउनु नै सबैभन्दा ठुलो काम हुनेछ भन्ने उसले सम्झ्यो। र अनि पोथी ढुकुरले भन्यो, तिमी आफ्नो ख्याल गरेर बस भनेर। अनि त्यस पश्चात त्यस भाले ढुकुर उडेर गयो। अनि त्यस पश्चात त्यो भाले ढुकुर उडेर पर पहाडको फेदीमा गएर जोगिएर अथवा अडेस लागेर लुकेर बस्यो। र जब मेघ गर्जन, असिना पानी, हावाहुरी चट्याङ बज्र्यो र अनि त्यस पछाडि शान्त भयो, तब भाले ढुकुर आफ्नो जोडी पोथी ढुकुरलाई खोज्दै खोज्दै आए र खोज्दै आउँदाखेरि उसले देखे जुन गुँडमा, जुन रुखमा उनीहरूको गुँड थियो, त्यो गुँडहरू सबै भत्केर भुइँमा लथ्रिएको थियो र त्यही रुखको फेदे मुनि पोथी ढुकुर बेहाल भएर मृत्यु अवस्थामा देखे। यो अवस्था देख्दाखेरि भाले ढुकुरलाई मनमा खिन्न भयो र उसको छेउमा गएर हेरे र छेउमा जाँदाखेरि एउटा पत्र लेखेको थियो र त्यस पत्रमा पोथी ढुकुरले के लेखेको थियो भन्दा, हेर प्रिय, तिमीले मलाई, म तिमीलाई छोडेर जान सक्दिनँ मात्रै भनेर भनिदिएको भए म आज मलाई यी मौसमले, यी हावाहुरी चट्याङले मार्नुभन्दा अगाडि नै म आफ्नो आत्महत्या गर्ने थिइनँ भनेर पत्र लेखेको थियो। र यो देख्दाखेरि भाले ढुकुर भित्र मनदेखि नै, हृदयदेखि नै मनदेखि नै धेरै दुखी र अत्यन्तै धेरै पीडित भए। र यो एउटा मार्मिक कथा, भाले ढुकुर र पोथी ढुकुरको बीचको एउटा मार्मिक कथा, काल्पनिक कथा भए तापनि यस कथा एउटा जीवन उपयोगी र शिक्षामूलक र यसबाट केही कुरोहरू हामीले पाउन सक्छौँ भन्ने मलाई लागेको छ। र तपाईहरुलाई कस्तो लाग्यो यस कथाको विषयमा तल कमेन्ट्स गरिदिनु होला। हस्त, धन्यवाद।